Hello everyone, welcome to my channel. स्वागत छ मेरो च्यानलमा। धेरै पछि आज भिडियो बनाइरहेको छु, किनभने मेरो एक हप्तादेखि चाहिँ मेरो च्यानलमा सानो समस्या आएको थियो। त्यो के हो भन्ने कुरा चाहिँ मेरो च्यानलमा रियुज कन्टेन्टको समस्या देखाएको थियो। एक हप्ता भयो होइन, सल्युसन चाहिँ सल्भ भयो मेरो, रिअप्लाई गरेर होइन। मैले अपिल गरेँ, अपिल भिडियो बनाउनुपर्छ। अन्त कसरी के बनाउने भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउँछु होइन। तपाईँले भिडियो पुरा हेरिदिनु होला। जति पनि तपाईँ नयाँ हुनुहुन्छ होइन, नयाँ कन्टेन्ट गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ होइन, भिडियो बनाउनलाई दिनरात मिहिनेत गर्नुहुन्छ, तर बिचमा सानसानो कुराहरू यसरी आइदिँदो रहेछ क्या। मलाई पनि आयो भर्खरै, मेरो पहिला यस्तो आएको थिएन। जस्तो भिटेनको लाउरेहरूको भिडियो मैले हालेको रहेको थिएँ, तर पनि त्यस्तो समस्या आएको थिएन। तर यहाँ चाहिँ आयो क्या मेरो। तर किन आयो भन्ने कुरा चाहिँ तपाईँलाई म भन्छु कि कसो हो होइन भनेर। तर मलाई फुल भिडियो हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला, च्यानललाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि के समस्या आएको थियो भने यो रियुज कन्टेन्ट कसरी समस्या आयो भन्ने कुरा चाहिँ पहिला मैले एउटा भिडियो हालेको थिएँ, तर त्यो भिडियोलाई मैले एकदम छोडेँ क्या। त्यो कति 20-30 सेकेन्डको लेन्थ थियो होइन, टाइमिङ थियो। अनि त्यो भिडियो हाल्दा चाहिँ मैले खासमा त्यस्तो समस्या आएको थिएन पहिला चाहिँ। अनि मेरो च्यानल त्यो मोनिटाइज पनि भएको थियो क्या, यो 2-3 महिना भयो होइन। अनि त्यस्तो भएको थियो, तर कसरी त्यस्तो आयो भन्ने कुरा म आफै छक्क परेको छु क्या। अनि अस्ति कति तारिक भनेपछि 30 तारिक होला क्या, एकैचोटि तपाईँको च्यानलमा त ल मेल आउँछ क्या, त्यो च्यानललाई चाहिँ युट्युब पार्टनर प्रोग्रामबाट हटाइएको छ भनेर आयो क्या, युट्युबले पठाएको थियो। तर म त्यो स्क्रिनसट पनि पठाउनु हालिदिन्छु होइन, यहाँ हेर्नु होला राम्ररी स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि ठ्याक्कै त्यो आयो, आएपछि म झसङ्ग भयो क्या, ल झन् पैसा राम्रो जम्मा होला भनेर आश गरिरहेको थिएँ होइन। तर ठ्याक्कै त्यो आएपछि त त्यो तपाईँको जुन त्यो डेली इन्कम हुने त रोक्यो होइन। अनि मलाई तनाव भयो क्या त्यो दिन चाहिँ। अनि मैले हेरेँ क्या कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भनेर। अनि तर त्यसमा तपाईँको 5 दिनको टाइम दिने रहेछ क्या त्यो अपिल गर्ने टाइम चाहिँ। अनि त्यो टाइमभित्र चाहिँ गर्न सक्नुपर्छ, भित्र आफूले अपिल गर्न सक्नुपर्ने रहेछ। अनि मैले तर अपिल चाहिँ कसरी गर्ने भन्ने कुरा आयो, मैले फर्म त भरेँ, तर लास्टमा त्यहाँबाट फेरि भिडियो बनाउनु पर्ने रहेछ, अपिल भिडियो होइन। त्यो भिडियो चाहिँ के के भन्ने, कसरी के गर्ने भन्ने कुरा थाहा थिएन। अनि मैले पनि साथीलाई सोधेँ, केटाहरूको कोही त्यस्तो थिएन होइन। अनि मैले भिडियो हेरेँ, अनि त्यहाँ हेरेँ क्या मैले, त्यहाँनिर जस्तै लेखेको हुँदो रहेछ, यो बनाउनु पर्ने रहेछ, यो गरेर गर्नुपर्ने रहेछ होइन, यो भाषामा भन्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा भयो हेरेर त्यहाँनिर के हुन्छ। अनि हेरेँ मैले, अनि टक्क अनि बनाएँ। अनि त्यसपछि के के भन्नुपर्छ भन्ने कुरा तपाईँलाई म देखाउँछु। तर भिडियो चाहिँ फुल वाच गरिदिनु होला, सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त गाइस भन्न चाहन्छु। अनि जस्तै तपाईँले भिडियो बनाउँदा के भन्नुपर्ने भन्दाखेरि चाहिँ हेलो युट्युब टिम होइन, म राकेश राई, जुन तपाईँले च्यानल हेरिरहनु भएको छ, यो जुन देखिरहनु भएको छ यो च्यानल चाहिँ मेरो आफ्नै हो होइन। यहाँ चाहिँ म यस्तो भिडियो बनाउँछु, अथवा तपाईँको जस्तै के गर्नुहुन्छ, डेली भिडियो बनाउनुहुन्छ कि जस्तै मुकबाङ गर्नुहुन्छ कि होइन, ब्लग गर्नुहुन्छ कि अरूको जस्तै न्युजहरू हाल्नुहुन्छ कि, त्यो सम्बन्धी भएर सर देखाइदिने, त्यहाँनिर जस्तै स्क्रिनमा कुदाएर आफ्नो भोइस ओभर राखेर टक्क देखाइदिने, स्क्रिनसट गरेर होइन, स्क्रिन रेकर्ड गरेर यसो भन्ने। अनि तपाईँले हेर्न सक्नुहुन्छ भनेर भिडियो सर तलसम्म सारिदिने, म यसो अनि यो हो भनेर सर सेट गरेर देखाइदिने भिडियो होइन, सर देखाइदिने। अनि के के कसो बनाउँछु, भिडियो ब्लग बनाउँछ, ब्लग गर्दा के गर्ने भनेर तपाईँले गर्नुहुन्छ, सर देखाइदिने होइन भन्दै। अनि जस्तै युट्युबको तपाईँको युज गर्नुहुन्छ साउन्डहरू होइन, म्युजिकहरू कहाँको युज गर्नुहुन्छ त्यो पनि भनिदिने। जस्तै मैले युट्युबबाट गरे पनि म युट्युबको फ्री लाइब्रेरीबाट म्युजिक चलाउँछु भनेर भनिदिने, सर देखाइदिने। अनि देखाइदिने, त्यो देखाइदिइसकेपछि अन्त्यमा के भन्ने भन्दाखेरि चाहिँ त्यसपछि युट्युब टिम होइन, फेरि पनि मेरो च्यानललाई चाहिँ मोनिटाइज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु भनेर धन्यवाद भनेर भिडियो एन्ड गरिदिने। त्यही हो, त्यही हो। अनि यसपछि तपाईँको त्यो गरिदिने भन्ने भनिसकेपछि के हुन्छ भने तपाईँको भाषा चाहिँ कुन कुन प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हिन्दी, इङ्ग्लिस होइन, जापानिज, इन्डोनेसियन, भियतनामी, फ्रेन्च होइन, पोर्चुगिज, स्पेनिस, यस्तो यस्तो भाषाहरू युज गर्न सक्नुहुन्छ। रसियनहरू गरेर गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँ अनि जस्तै नेपाली पनि गर्न सक्नुहुन्छ। नेपाली गर्दा चाहिँ के हुन्छ, तपाईँ गर्दाखेरि तपाईँको त्यो माथि सबटाइटल राख्नुपर्ने हुन्छ नेपाली प्रयोग गर्दाखेरि चाहिँ होइन। नेपाली भाषामा चाहिँ बोल्न सकियो, तर त्यसलाई सबटाइटल राखेर पोस्ट गर्न सक्नुहुन्छ। अनि पोस्ट गर्दा चाहिँ के गर्ने भन्ने कुरा, जस्तै पोस्ट गर्दाखेरि चाहिँ माथि जस्तै टाइटलमा चाहिँ अपिल भिडियो मात्रै भनेर लेख्ने, अपिल भिडियो भनेर मात्रै लेख्ने, अरू के गर्नु पर्दैन, तल यताउता दायाँ बायाँ के गर्नु पर्दैन। जस्तै थम्बनेल बनाउनु त्यस्तो केही गर्नु परेन। जस्ट अपिल भिडियो भनेर लेख्ने अनि अप्लाई गरिदिने। तर त्यो भिडियो चाहिँ तपाईँको 5 मिनटभन्दा कमको हुनु पऱ्यो। फेरि 5 मिनटभन्दा धेरै बनाउनु भएन, 5 मिनटसम्म मात्रै राख्ने। अनि 5 मिनटको बनाएपछि अनि अप्लाई गरिदिने। अनि जस्तो अप्लाई गरिसकेपछि तपाईँको जहाँ चाहिँ 2 विक्स भन्छ होइन, 2 हप्तासम्म लाग्छ। त्यो उनीहरूले रिभ्यू गरिरहेको हुन्छ भिडियो होइन। अनि त्यो रिभ्यू गरेर जुन भनेपछि तपाईँको च्यानलमा त केही गर्नु हुँदैन भने तपाईँ भिडियो डिलिट गर्नु पनि भएन होइन, नयाँ भिडियो अपलोड गर्नु पनि भएन, केही गर्नु भएन है। फेरि एकदम केही नगरिकन त्यो राख्दैन च्यानललाई चाहिँ 2 हप्तासम्म चाहिँ। जस्तै भन्दा 2 हप्ताभन्दा पनि अब त्यो भिडियोको के अरे डिसिसन नआइन्जेलसम्म युट्युबले मेल पठाइहाल्छ होइन। अनि त्यस्तो हुन्छ। तर मेरो चाहिँ 2 दिनमै आएको थियो त्यसको रिजल्ट क्या, 2 दिन होइन 3 दिनमा आएको थियो भनौँ न। आज भने भोलि पर्सि निकासी आएको थियो, 3 दिनमा आएको थियो। अनि अहिले आएर मेरो च्यानल फेरि उही मोनिटाइज भएको छ होइन, रेगुलर रूपमा अब भइरहेको छ अहिले भिडियो। त्यो भएर अहिले भिडियो बनाइरहेको छु गाइज, यस्तै हो होइन। भिडियो याद गर्नु होला, आफ्नो च्यानलमा के कसो अरू कन्टेन्ट प्रायः जसो गरेर युजै गर्न नआउनुहोस् क्या, एकदम जेन्युन युज गर्ने क्या आफ्नो मात्रै। अनि त्यही हो भन्न चाहन्छु। र भिडियो पुरा हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला, सेयर सब्सक्राइब गरेर साथ दिनु होला। अनि अरू पनि के के तपाईँलाई सोध्न मन लागेको कुराहरू होइन सोध्नु होला, कमेन्ट गर्नु होला मुनि, म तपाईँको त्यसको जवाफ दिनेछु होइन। थाहा भएको कुराहरू सक्दो तपाईँहरूलाई सहयोग गर्नेछु भन्दै यो आजको छोटो मिठो सानो भिडियो यहीँ सकाउँदछु। हस् त, बाई बाई गाइज।